आज म मेरो ताजमहलको फुल बगैँचा सफा गर्दैछु। यो हो मेरो ताजमहल। लास्सो फेफुला, जय मसीह सबैलाई। हजुरहरू कस्तो हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। अनि आज मैले गर्दैछु बिहान बिहान फुल बगैँचा सफा। फुल सफा गर्नुपर्छ, किन भनेपछि तपाईँले फुल रोपेर छोडिदियो भने त्यो हुँदैन। तपाईँले त्यसलाई नानीलाई जस्तै स्याहार्नुपर्छ, माया गर्नुपर्छ, अनि गएर त्यो फुलहरू फुल्छ। फुलेपछि कति राम्रो लाग्छ हेर्नु लागि। हेर्नुहोस् न, मेरो बगैँचामा तपाईँले बाह्रै मासे फुल देख्न सक्नुहुन्छ, केही न केही फुल फुलिराखेको हुन्छ। अहिले मैले यो फुलहरू चाहिँ सफा गरेको, घाँस उम्रेको छ पानी परेर, त्यो उखालेर फ्याँक्नुपर्छ। पहेँलो पत्ताहरू आएको छ भने त्यो पनि निकालेर फ्याँक्नुपर्छ। तपाईँले फुललाई डेली नै तपाईँले हो सके त एकछिन एकछिन समय दिनुपर्छ, त्यसलाई रोपेर छोड्नु हुँदैन। मलाई चाहिँ बाटोमा हिँड्ने मान्छेहरूले जिस्काउँदैछ हो, अब भिडियो बनायो भनेर जिस्काउँदैछ। उहाँहरूपट्टि क्यामेरा गऱ्यो भने चाहिँ भागिहाल्छ। तपाईँहरूलाई नै कसैले भिडियो बनाउँदा जिस्कायो भने तपाईँहरूले उनीहरूपट्टि नै क्यामेरा फर्काइदिनुहोस् त, कस्तो छिटो भाग्छ, एकदम छिटो भाग्छ। अनि यसरी यी मसँग किसिम किसिमको फुल छ। तपाईँहरूलाई फुल रोप्नु कस्तो लाग्छ? मेरो चाहिँ फुल एकदम फेभरेट हो, मलाई साह्रै मनपर्छ फुल रोप्नु लागि। अनि त्यहाँबाट मेरो बगैँचामा यसरी धेरै किसिमको फुल छ। हजुरहरूलाई राम्रो लाग्छ भने आउनुहोस्, म तपाईँहरूलाई फुल दिनेछु। यो हो मेरो ताजमहल। ताजमहलको बाहिर यसरी छ, म सफा गर्दैछु। सफा गरिसक्दा पनि कस्तो हुन्छ तपाईँहरूले हेर्दै जानुहोस्। फुल पनि टुटेको रहेछ एउटा दुइटा, त्यो पनि निकालेर फ्याँकिदिएँ। एकदमै कति दिनबाट पानी परेको थियो, आज चाहिँ पानी रहेको छ, तर घाम चाहिँ आएको छैन। हाम्रो यता चाहिँ अलिअलि अब मौसम खुल्दैछ। घाम लागेपछि चाहिँ मजाले सफा गर्छु। आज चाहिँ खालि अलिअलि सफा गरेको। यो फुलहरूमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ कसरी पहेँलो पत्ता भएको छ, यो फ्याँक्नुपर्छ, होइन भने अरू पनि खराब हुन्छ। तपाईँहरूले एकदमै फुल रोप्नुहुन्छ नि केयर गर्नु होला। केयर गर्दाखेरि यसरी हुन्छ राम्रो। मेरो चाहिँ सानो ठाउँ भए पनि फुल राख्ने ठाउँ छैन, आँगन आँटी नआँटी छ। हेर्नुहोस् न, एक दिन म तपाईँलाई पुरै देखाउने छु, एकदम मजाले कति फुल छ तपाईँलाई म सबै देखाउने छु। कुन कुन फुल कसरी रोप्नुपर्छ त्यो पनि भन्ने छु। अहिले चाहिँ यो सबै जुन तपाईँले देखिराख्नु भएको छ यो सबै फुलको सिजन हो। फुलको पनि सिजन सिजन हुन्छ है, तपाईँहरूलाई थाहा हुनुपर्छ कुन फुल कतिखेर रोप्ने हो। थाहा भयो भने मात्रै तपाईँले फुलाउन सक्नुहुन्छ। यो फुलहरू चाहिँ मैले अस्ति नै रोपेको थिएँ अनि अहिले यसरी फुलेको छ। अब सिजनमा अर्कै फुल रोप्ने बेला आउँदैछ। तपाईँहरूलाई थाहा छैन भने सोध्नु सक्नुहुन्छ, कुन महिनामा कुन फुल रोप्ने म तपाईँहरूलाई जानकारी दिनेछु। अब मैले एउटा सागको पुली पाएको थिएँ, त्यो पनि रोपेको छु। यी सागको पुली रोप्दा यस्तो हुन्छ है, अरू ठाउँको अरू ठाउँ पुली निस्क्यो भने अरू ठाउँमा रोप्दाखेरि यस्तो हुन्छ। एकै ठाउँमा छर्दाखेरि चाहिँ यति राम्रो हुँदैन। पुली उखालेर अरू ठाउँमा रोप्दा चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँहरूले पनि त्यस्तो गर्नु सक्नुहुन्छ। अनि त्यहाँबाट मैले अस्ति लिएर आएको थिएँ टाढोबाट माटो गोबरहरू, तपाईँले देख्नुभएको थियो। आज त्यो सबै माटोहरू लगाएको छु यहाँ। अब चाहिँ मैले फुलहरू सजाइसकेँ, मिलाइसकेँ। अब चाहिँ मलाई झाडु मार्नु छ। यसरी पहेँलो पत्ताहरू यति झरेको छ, तपाईँले देख्नु सक्नुहुन्छ। झाडु मारिसकेको छु, अब चिटिक चाटक भइसकेको छ। म चाहिँ सायद राम्री देखेको छुइनँ होला, मुख पनि धुलाएको छुइनँ। तपाईँहरूले राम्रो नदेखे पनि मलाई माया गरिदिनुहोस्, म राम्री नदेख्दा पनि माया गरिदिनुहोस्। यी यसरी छ मेरो फुल बगैँचा। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने तपाईँहरूले मलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। अनि तपाईँहरूले मेरो भिडियो सधैँ हेरिदिइराख्नु भएको छ। Thank you so much, love you all, अनि बाई बाई।